मान्य सदस्य श्री रघुजी पन्त, समय 10 मिनट। त्यसपछि मान्य सदस्य श्री माधव सापकोटा।
सभामुख महोदय, म मेरो मूल विषयमा आउनुभन्दा अगाडि हिजो बेलुका समाचार हेरेदेखि आज बिहानको राइजिङ नेपाल र गोर्खापत्रमा छापिएको फोटोले मेरो मनलाई घोचिरहेको कुरालाई सुरुमा व्यक्त गर्न चाहन्छु। देशको इज्जत देशका राष्ट्रपति, देशका प्रधानमन्त्री, देशका मन्त्री, देशका सांसद, देशका प्रशासकहरूको भूमिकाले पनि निर्धारण गर्छ। आजको हिजोको समाचारमा पनि हेर्नुहोस्, आजको राइजिङ नेपाल र गोर्खापत्रको मुख पृष्ठमा समाचारसहित तस्बिर छापिएको छ। नेपालका प्रधानमन्त्री र एमसिसीका एक्जिक्युटिभ डाइरेक्टरले सँगै उभिएर एमसिसी कार्यान्वयन सुरु भएको हर्षोल्लासमा आयोजना गरेको कार्यक्रमको उद्घाटन। मलाई अचम्म लाग्यो, यो उद्घाटनहरूमा यसरी जोइन्टली गर्दा त इक्विभेलेन्ट प्रधानमन्त्री पदसँग सुहाउने मान्छे भए त, तर एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन प्रधानमन्त्री इक्वालिटी बराबर हो। सभामुख महोदय हेप्न छोड्दैनन्। म केही वर्ष अघि एउटा सुनाउँछु, माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो। मनमोहन प्रतिष्ठानले चलाउने मोरङको बुटवल त्यो मनमोहन टेक्निकल इन्स्टिच्युटमा दक्षिणको छिमेकीले केही भवनहरू बनाइदियो। त्यो भवनहरू उद्घाटन गर्न जान भारतीय दूतावासबाट के प्रस्ताव आयो भन्दाखेरि त्यस बेलाको भारतीय राजदूत राकेश सुद र प्रधानमन्त्री माधव नेपालले संयुक्त रूपमा चाहिँ उद्घाटन गर्ने भनेर प्रस्ताव आयो। म त्यस बेला प्रधानमन्त्रीको प्रमुख सल्लाहकार थिएँ। भरत मन्त्रीलाई चित्त बुझेन। उहाँले प्रधानमन्त्रीलाई भन्नुभन्दा अगाडि मसँग सल्लाह गर्नुभयो। मैले प्रश्न भने, प्रधानमन्त्री जानुहुन्छ भने नेपालको प्रधानमन्त्री एक्लैले त्यो उद्घाटन गर्छ, होइन राजदूतलाई उद्घाटन गर्ने मन छ भने कि एक्लै गर्नुहोस् कि तपाईँले मिलेर गर्नुहोस्, प्रधानमन्त्री जानुहुन्न, मिल्दैन। एउटा सहसचिवसँग सँगै उभिएर, एउटा राजदूतसँग सँगै उभिएर नेपालको प्रधानमन्त्रीले त्यो आफ्नो पोजिसनलाई डिप्लोमेटिकल्ली कमजोर गर्नुहुन्न भन्ने स्ट्यान्ड लियौँ र नभन्दैपछि त्यो कार्यक्रम चेन्ज भयो, प्रधानमन्त्री मात्रले उद्घाटन गर्नुभयो। भारतको स्वतन्त्रताको बेला हो, ब्रिटिसहरूलाई कन्जर्भेटिभ भन्छन्, उनीहरूको ड्रेस कोड हुन्छ, उनीहरूसँग डिनरमा बस्दा, लन्च बस्दा दायाँ बायाँ राखेको चम्चा, कुनले सुप खाने, कुनले डेजर्ट खाने, कुनले डिनर खाने, देब्रे हातले काँटा समाउने, दाहिने हातले के अरे देब्रे हातले काँटा, दाहिने हातले छुरी सम्झाउने इसारा हामीलाई सिकाइन्छ। गान्धीलाई पनि त्यस्तै भन्यो, ब्रिटिस प्राइम मिनिस्टरसँग वार्ता गर्ने हो भने ड्रेस कोड पालन गर। गान्धीले भने म ड्रेस कोड पालन गरेर आउँदिनँ, वार्ता गर्नुपर्छ भने गर, नभए नगर। र धोती र लङ्गोटीमाथि धोती र एउटा ओढ्नी ओढेर लन्डनमा गएर वार्ता गरे, ड्रेस कोड उड्यो। त्यहाँ मात्र होइन, हाम्रो नेपालमा हेरौँ, गणेशमानजीको कुनै राजनीतिक पोलिटिकल सरकारी स्ट्याटस थिएन। नेपाली काङ्ग्रेसको सर्वमान्य नेता र नेपाली जनताले मानेको जनआन्दोलनको, संयुक्त जनआन्दोलनको, 46 सालको जनआन्दोलनको कमान्डर, त्यो रेस्पेक्ट थियो। उहाँलाई विभिन्न भारतबाट आएका मन्त्री र प्रधानमन्त्रीहरूले भेट्न खोजे। उहाँले स्ट्यान्ड लिनुभयो, म होटलमा गएर भेट्न जान्न, भेट्नुपर्छ भने यहीँ भेट्न आयो हुन्छ। र भारतको सिटिङ प्रधानमन्त्री आइके गुजराल ठमेलको क्षेत्र पार्टीको चाक्सीबारीमा गएर गणेश मानजीलाई भेट्नुभयो। काङ्ग्रेसले यही सिके पनि हुन्छ, हाम्रा नेताहरूले पनि, हाम्रो प्रधानमन्त्रीले यो सिके हुन्छ। मैले आज किन उठाएको भन्दाखेरि एउटा स्वाभिमानी नेपाली नागरिकको हैसियतले, स्वाभिमानी नेपाली नागरिकलाई प्रतिनिधित्व गर्ने एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले त्यो फोटो हेर्दाखेरि मलाई ग्लानि भयो। कृपया प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रालयले भविष्यमा यस्ता विषयहरूमा ध्यान दियोस्। सभामुख महोदय, आफ्नो इज्जत आफैले राख्ने हो, देशको इज्जत आफैले राख्ने हो। अब मेरो मूल विषयमा आउँछु। प्रधानमन्त्री चीन गएर आउनुभयो, बडा आशा थियो, किनभने बीआरआईमा हामीले सहमति जनाएको 6 वर्ष भइसकेको थियो। अहिले बीआरआईमा सामेल देशहरूको सङ्ख्या 155वटा पुगेको छ। Europe, Latin America, Africa, Asia कहीँका देशहरू बाँकी छैनन्। 155वटा देशहरू त्यसमा सामेल छन्। प्रधानमन्त्रीले पनि बीआरआईका योजनाहरू अगाडि बढाउने, किमाथाङकाबाट ट्रान्समिसन लाइन लाने, 5-6वटा करिडोर सडकहरूको प्रस्ताव राख्नुभयो। 29वटा प्रस्तावमध्ये 10-12वटा प्रस्तावहरू लिएर जानुभएको थियो। आशा गरिएको थियो कि ती प्रस्तावहरूमा सहमति हुन्छ र नेपालको आर्थिक विकासको लागि भौतिक संरचना निर्माणमा प्रधानमन्त्रीको भ्रमणले एउटा कोशी ढुङ्गाको भूमिका खेल्छ। तर विडम्बना, भयो के त भन्दाखेरि हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भयो। र नेपालका उहाँ आउनुभन्दा अगाडि नै नेपालका अखबारहरूले लेखे, चीनमा पदकविहीन प्रधानमन्त्री। एसियाली गेममा जसरी हामीले पदक जित्न सकेनौँ चीनमा, त्यसै गरी प्रधानमन्त्रीले नि पदक जित्न सक्नु भएन। 9 नागरिकले 9 असोजमा लेख्यो। कर्मकाण्डी भ्रमण नागरिकले 7 असोजको सम्पादकीयमा लेख्यो। प्रधानमन्त्रीको चीन भ्रमण धेरै सम्मान थोरै उपलब्धि, बुद्धिनारायण श्रेष्ठको लेख नयाँ पत्रिकामा 12 असोज। प्रधानमन्त्रीको चीन सहर औपचारिकता मात्र, कान्तिपुर 14 असोज। कति छन् कति यस्ता अखबारका हेडिङ र आर्टिकलहरू। र त्यही भएर प्रधानमन्त्रीले यहाँ संसदमा उभिएर हामीलाई आफ्नो भ्रमणको कुनै ठोस उपलब्धि दिन सक्नु भएन, देखाउन सक्नु भएन। दुःख लागेको छ। मैले भने अघि 155वटा देशहरू सामेल छन् र सारा देशले अहिले भर्खरै इन्डोनेसियामाको एउटा चाहिँ एकदम फास्ट सुपर फास्ट ट्रेनको चाहिँ होइन त्यहाँ उद्घाटन भयो, चाहिँ बिआरआईको। सारा देशहरू त्यसबाट लाभ लिइरहेका छन्। तर यहाँ के भनिन्छ भन्दाखेरि बिआरआईमा गयो भने नेपाल ऋणको ट्र्यापमा, लोन ट्र्यापमा फस्छ, ऋणको पासोमा फस्छ। उहाँ यो पटक पटक यो कुरा उठेपछि सभामुख महोदय मैले हेरेँ साँच्चै नेपालको ऋण कति रहेछ त, नेपालले तिर्नुपर्ने ऋण कस कसलाई कति रहेछ। म अलिकति सभामुख महोदय म तथ्याङ्कै दिन चाहन्छु। चीन ऋणको पासोमा परिएला भनेर त्रास फैलाइएको छ र बिआरआई कार्यान्वयन गर्नुबाट रोकिन्छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएअनुसार चालु आर्थिक वर्षको भदौ मसान्तसम्म सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण 23 खर्ब 9 करोड 86 लाख 96 हजार रुपियाँ पुगेको छ। उक्त ऋणमध्ये 11 खर्ब 40 अर्ब 53 करोड 3 लाख रुपियाँ आन्तरिक ऋण रहेको छ भने 11 खर्ब 69 अर्ब 23 करोड 93 लाख रुपियाँ बाह्य ऋण रहेको छ, जुन हाम्रो टोटल ऋणको 43.8% हुन आउँछ। अब हाम्रो देशमा कसको ऋण कति रहेछ त, म त्यो तथ्याङ्क पनि प्रस्तुत गर्छु। नेपालले तिर्नुपर्ने कुल वैदेशिक ऋण 11 खर्ब 70 अर्ब, त्यसमध्ये 81% ऋण विश्व ब्याङ्क र एसियाली ब्याङ्कको छ। त्यसलाई अङ्कमा नै भनौँ, 11 खर्ब मध्ये 5 खर्ब 80 अर्ब 30 करोड विश्व ब्याङ्कलाई तिर्नुपर्छ। एसियाली विकास ब्याङ्कलाई 3 खर्ब 70 अर्ब 5 करोड तिर्नुपर्छ। जापानलाई 3 अर्ब 95 करोड तिर्नुपर्छ। भारतलाई 39 अर्ब 59 करोड र चीनलाई जम्मा 34 अर्ब 55 करोड। चीन पाँचौँ कि छैटौँ स्थानमा छ। आखिर ऋणको ट्र्यापमा कहाँ परेको रहेछौँ, कसको ट्र्यापमा परेको रहेछौँ हामी? तथ्याङ्क यही हो। एउटा बढिरहेको, अब छिटै नै कमसेकम अबको 10-15 वर्षपछि संसारको सुपर पावर बन्ने, पहिलो आर्थिक शक्ति बन्ने देशसँग हामीले गरेको यो व्यवहारले उसलाई त होइन, हामीलाई हाम्रो आर्थिक विकासको सम्भावना गुम्यो। म अब चीन र रुस, चीन र भारत, चीन र अमेरिका बिचको व्यापार कस्तो छ? अहिले सबभन्दा लडाइँ त चीन र भारतको बिचमा छ, सिमानामा मुठभेड भइरहेको छ, अमेरिका चीनलाई घेर्न लागिरहेको छ, क्वाड भन्छ, आकुस भन्छ, हिन्द महासागरको कुरा आउँछ, सारातिरबाट घेर्न ओपनली घोषणा गरेर लागेको छ। तर सिमानामा मुठभेड गरिरहेका चीन र भारतको बिचमा यो 2022 को व्यापारले 1 खरब डलर नागेको छ। चीन र रुसको बिचमा सन् 2022मा 190 अर्ब डलर नागेको थियो दुई देशको बिचको व्यापारमा, जुन 116%ले बढेको। अब आउनुहोस्, अमेरिका जस्तो त्यत्रो टसल दुईटा को फर्स्ट बन्ने भनेर लडिरहेको देशको बिचमा सन् 2022मा चीन र अमेरिका बिच करिब 690 अरब डलरको व्यापार भयो। त्यसमा चीनबाट हुने आयात 2022मा बढेर 536 अरब 8 करोड डलर पुग्यो भने चीनबाट अमेरिकाले लगेको सामानको त्यति तिर्नु पर्यो भने चीनले अमेरिकाबाट ल्याएको सामानको 193.8 अरब, 1 खरब 53 अरब 8 करोड। अर्थात् सबभन्दा धेरै द्विदेशीय व्यापार कसैको भएको छ भने चीन र अमेरिकाको बिचमा भएको छ। अब हामी हाम्रो छिमेकमा रहेको यत्रो आर्थिक शक्तिबाट फाइदा लिन चुक्ने के प्रमाण दिनु पर्यो? मैले तथ्याङ्क राख्ने चीनको ऋण कति छ भनेर। त्यसैले सभामुख महोदय, प्रधानमन्त्रीले एउटा स्वर्णिम अवसर गुमाउनु, थोरै मिनट सभामुख महोदय, यहाँबाट जाँदा पहिला सम्झौता भएको बिआरआईको लागि भनेर पठाएको 9वटा जुन योजनाहरू थियो तिनीहरूलाई मात्र कार्यान्वयन गरे पुग्छ भनेर धेरै राजदूतहरूले, धेरै विज्ञहरूले प्रधानमन्त्रीलाई सल्लाह दिएका थिए।
उहाँले यहाँ आफ्नो पार्टीको बैठकदेखि सबै सार्वजनिक रूपले भन्नुभएको थियो बीआरआईमा हामी सामेल गर्छौँ, योजना कार्यान्वयन गर्ने हो। तर फर्केर आउँदा चीनमा किन उहाँको हात काम्यो थाहा छैन। र नेपालले एउटा मौका गुमायो, किनभने प्रधानमन्त्री घरिघरि जाने कुरा हुँदैन, उताबाट पनि आउने कुरा हुँदैन। राष्ट्रलाई एउटा दिशा दिने, राष्ट्रको पूर्वाधार विकासमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अवसर नेपालले गुमायो सभामुख महोदय। यस्तो खालको कमजोर नेतृत्व देशमा भएपछि कसरी देश अगाडि बढ्न सक्छ? तथ्यहरूको आधारमा, तर्कहरूको आधारमा, भिजनहरूको आधारमा मुलुकलाई एउटा सपना देखाएर यहाँ पुर्याउँछु भन्ने अठोट हुनु परेन। 40 वर्षमा 80 अरब जनतालाई गरिबीको रेखाभन्दा माथि ल्यायो, तिनीहरूलाई मध्यम वर्गमा लग्यो भनेर विश्व ब्याङ्क, एडिबी, मुद्रा कोष सबले सारा संसारले तारिफ गरिरहेछ। त्यो देशको विकासबाट हामीले कसरी फाइदा लिने? फाइदा म अब सिधै आयो, मलाई 1-2 मिनट मात्र। आज चिनले 4वटा 5वटा प्रोजेक्ट अगाडि योजना अगाडि सारेको छ। BRI, GSI, GCI, GDI, GEI। हामी बीआरआईमा सामेल हुन्छौँ हामीले भनिसक्यौँ। जीएसआईमा हामी नजाने हो, ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हामी नजाने हो, चिनको पनि नजाने हो, अमेरिकामा पनि नजाने हो। तर GCI global civilization initiative, GDI global development initiative र अब सार्दैछ अगाडि ग्लोबल इकोलोजिकल इनिसिएटिभ। यी त सबै संसारको लागि विन विन प्रोग्राम बनाऊ, विन विन योजनामा जाउँ भनेर चिनले भनिरहेको छ। हामी त्यो अवसरबाट पछाडि हटिरहेको छौँ र मलाई दुःख लागेको छ। प्रधानमन्त्रीले एउटा महत्त्वपूर्ण अवसर चीन भ्रमणमा मुलुकको विकासको लागि, मुलुकको अग्रगतिको लागि, मुलुकको उन्नतिको लागि, यो देशका जनताको गरिबी हटाउनको लागि, यो मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनको लागि र केपी ओलीको पालामा भएका ती महत्त्वपूर्ण 9वटा प्रस्तावित योजनाहरूलाई कार्यान्वयन गर्ने मौका चुकाउनु भयो। यो देशको लागि अत्यन्त दुःखद कुरा हो। त्यसैले सभामुख महोदय, मैले मेरो पीडा व्यक्त गरेको, देशले नेता पाउन शताब्दी पर्खिनुपर्छ भन्थे, हो रहेछ। प्रधानमन्त्री त धेरै आउँछन् जान्छन्, तर देशलाई सपना देखाएर त्यो सिद्धान्त सब सपना पुरा गर्न लगाउने नेतृत्व मुलुकले पाएन।
मान्य सदस्य, समय सकियो।
हाम्रो प्रधानमन्त्रीबाट त्यो पुरा नहुने भयो। सबभन्दा दुःखको कुरा यही हो। धन्यवाद।